दर्शकवृन्द सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म माई नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेको छु, जहाँनिर चाहिँ आज श्रम चलिरहेको ठाउँमा म यतिखेर आइपुगेको छु। र माई नगरपालिका वार्ड नम्बर 7 को संयोजक हुनुहुन्छ लिपाङ सरसँग केही कुरा सोध्न चाहन्छु। हजुरलाई स्वागत गर्न चाहन्छु।
सेवा नमस्कार, जय माटो जय देश, धन्यवाद मिलन सर।
आज यहाँ श्रम चलिरहेको छ तपाईँहरूको है,
हजुर,
श्रम गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ नाली भरिएर घर पुरिएको यो अवस्था रहेछ। यहाँनिर आज श्रम चलाउनु भएको रहेछ। श्रम कतिजनाले गर्दै हुनुहुन्छ हजुरहरू?
आज हामी यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 7 श्रम संस्कृति पार्टीद्वारा चलाइएको यो अभियान आज हाम्रो यो वडा स्तरीय चाहिँ यो 8औं हप्ताको अभियान हो।
8औं हप्ताको अभियानमा आज तपाईँहरू यो
हजुर, अभियान यहाँ आइपुगेछौँ हामी। त्यसले गर्दा बिचमा हामीले यो चुनावले गर्दाखेरि श्रम अभियान चलाउन सकेनौँ।
हजुर हजुर
चुनाव लगातार अब यहाँ चाहिँ हाम्रो धेरै कुराहरू आइरहेको थियो, यो चुनाव होइन्जेल मात्रै होला तपाईँहरूको श्रम भनेर साथीहरूले विभिन्न किसिमको टिप्पणी गरिराख्दाखेरि हाम्रो चाहिँ यो श्रम चाहिँ हामी रहिन्जेल र यो धरती आकाश पृथ्वी रहिन्जेलसम्म हो भन्ने श्रम अभियान गर्ने भन्ने हामी अगाडि बढेको छौँ।
हजुर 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 हजुर
र त्यही अनुरूप आज हाम्रो 8औं हप्तामा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, हामी आज समथिङ हामी 42-45 जना जति उपस्थित छौँ हाम्रो श्रमदाताहरू अहिलेसम्म पहिलेसम्म प्रसम्म।
यहाँ निकै परसम्म लस्करै परसम्म रहेछ होइन, हुनुहुँदो रहेछ।
हजुर, अनि परसम्म छ।
यता पनि परसम्म पनि हुनुहुँदो रहेछ।
र सबैभन्दा समस्या चाहिँ यहाँनिर चाहिँ यो माइनपा 7 साबिक 6 ठेवाटार, यो अस्ति यो जुन कार्तिकमा एउटा बाढी आएको बाढीले चाहिँ तपाईँको यो घर देख्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँनिर हामीले आज 16 ट्र्याक्टर बलुवा यहाँबाट हामीले निकालेर फालिसक्यौँ खोलामा, होइन 16 ट्र्याक्टर।
ए 16 ट्र्याक्टर यहाँदेखि फ्याँकिसक्नुभयो।
हजुर, अझै यहाँ अझै त्यसै छ। र यहाँ चाहिँ हाम्रो बोजूको घर विशेष गरेर पुरिएको थियो, यो मुनि पुरिएको थियो।
यो पुरै पुरिएको रहेछ नि त नि।
यहाँनिर चाहिँ बोजूले खेताला लाउँदै जन लाउँदै यहाँनिर माटो थुपार्नु भएको थियो।
ए
त्यो माटोलाई चाहिँ हामीले बाहिर झिक्ने काम गरेछौँ। र यो नाली पुरै भरिएर चाहिँ यहाँनिर घर पुरिएको थियो। अनि अब बोजूलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के भने बोजूले चाहिँ हामीले के भन्नुभयो भने यो घर प्रत्येक चाहिँ श्रमहरूले घर घर चाहिँ सफा गरिदिन्छ भनेर भन्नुभयो अरे बोजूलाई। अत्यन्तै दुःखको कुरा, बुझ्ने जान्ने साथीहरूलाई बोजूले सुनाउँदाखेरि यसरी चुनाव आइहाल्यो, चुनाव पछाडि यो माटो चाहिँ यो घरमा पसेको माटो सोरिदिन्छ अरे भनेर भन्दा बोजूले चाहिँ दुःख लागेको कुरा चाहिँ मलाई बोजूले त्यसरी कुनै यहाँ जान्ने बुझ्ने साथीहरूलाई सोद्धा चाहिँ घर घर सोरेर साथी हुन्छ भन्दै भन्नुभयो अरे।
हजुर
अनि बोजूको सास थुन्ने अरे के। अनि त्यसो भनेपछि अनि हामी त श्रम गर्ने हो, जहाँ समस्या छ त्यसलाई समाधान गर्नुपर्छ भन्ने उद्देश्यले अनि बोजू फेरि एकल हुनुहुन्छ उहाँ।
ए अँ
अनि त्यसले गर्दाखेरि बोजूलाई चाहिँ ल आज चाहिँ ल हामी आयौँ त बोजू भन्दा बोजू चाहिँ एकदम हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
ए ए अँ खुसी हुनुभयो नि।
र हामीले चाहेर हामीले गर्ने पनि यही होला जस्तो लाग्छ। र विभिन्न ठाउँबाट देश विदेशबाट हेरिराख्नुहुने, हाम्रो सहयोग गर्नुहुने, सहयोग प्रेमी, देशप्रेमी अनि श्रम संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अप्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिनु होला।
हजुर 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 हजुर
यो जाति पार्टी भन्दा पनि आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरालाई विशेष अभियान चलाउँ।
अभियान चाहिँ चलाउनु भएको छ।
हामी जाति पार्टी भनेर विभाजन नहौँ, जे भए नि हाम्रो गाउँ आफ्नो ठाउँ बनाउनु छ, बनाउनु पर्छ।
हजुर
हामी कसैको आश नहेरौँ, हामी कसैको आश नहेरौँ, हामी जिउँदो लास नबनाउँ भन्ने साथीभाइलाई पनि यही अनुरोध गर्दछु।
हजुर हजुर
र धन्यवाद मिलन सर, बोल्ने मौका दिनुभयो। र अन्य फेरि पनि हामी अर्को हप्ता हामी हरेक शनिबारलाई चाहिँ हाम्रो नीति नै श्रमबार भन्ने छ। हामी श्रमबार श्रम गरि नै राख्नेछौँ, जहाँ समस्या छ त्यहाँ गर्नेछौँ।
निकै श्रम चलाइराख्नु भएको छ। आज पनि धेरै काम गर्नुभएछ त होइन हजुरहरूले त।
हजुर, एकदमै यो तपाईँको हामीले देख्न सक्छौँ।
आमामा उदाहरणीय काम गर्दै हुनुहुन्छ।
अनि अत्यन्तै यहाँ चाहिँ यहाँ तपाईँको यतापट्टि हेर्न सकिन्छ हामीले, यहाँ चाहिँ यो नालीबाट आएको पानी चाहिँ हाम्रो यहाँ
जस हजुर यो त्यही त, यो यहीबाट आएको बालुवा यो पुरा।
यहीँबाट आएको बल यो चाहिँ अनि बोजूको घरमा छिर्थ्यो क्या यो पानी चाहिँ, त्यसले गर्दा अत्यन्तै गाह्रो थियो यहाँ।
हजुर
त्यसले गर्दा यो चाहिँ हामीले समस्या समाधान गरेको छौँ।
हजुर
यसरी नै युवा साथीहरूलाई पनि जोडिनु होला भनेर भन्न चाहन्छु।
हजुर
जय देश जय माटो जय श्रम संस्कृति पार्टी। पार्टी जाति नभनिकन हामीले देश बनाऊ, आफ्नो ठाउँ बनाऊ, आफ्नो गाउँ बनाऊ। समस्या भएको कसैको आशा नहेरौँ, कसैको अपेक्षा नगरौँ, सरकारको हात नहेरौँ, सरकारको मुख नहेरौँ, हामी आफै गर्न सुरु गर्नुपर्छ भन्न चाहन्छु सम्पूर्णलाई।
हजुर हस् त, धन्यवाद, समय दिनुभयो एकदमै हजुरलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। हस्।
दर्शकवृन्द, साँच्चै श्रम संस्कृति पार्टीको श्रमदानबाटै यत्रो काम गरिराख्नु भएको छ उहाँहरू। दर्शकवृन्द, साँच्चै कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि हजुरहरू साथमा राख्नुहोला। हस् त, धन्यवाद।